आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। गुरु नानक जयन्तीको हार्दिक शुभकामना रहेको छ। म छु यहाँहरूसँग स्मृति, समाचारको प्रस्तुतकर्ता रहेको छ।
Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevak Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 94340 40400.
अब सुन्नु समाचार विस्तारमा। जबसम्म स्थायी राजनैतिक समाधान पीपीएस-हुँदैन तबसम्म जीटीएको चुनाव हुनु हुँदैन भनी गोरामुमोले बताएको छ। गोरामुमो दार्जीलिङ ब्राञ्च महासचिव सन्दिप लिम्बुले दार्जीलिङ वार्ताबारे गरिएको आरटीआईको सन्दर्भबारे बोल्दै आरटीआईको जवाबलाई गिनीचुनी व्यक्तिहरूले गलत उल्था गरेर झुटो समाचार बनाउने चेष्टा गरिरहेको दावी गरे। पार्टी कार्यालयमा पत्रकार भेला बोलाएर उनले भने, यहाँ सांसदलाई नराम्रो बनाएर जनतामा जीटीएको चुनावलाई हावी बनाउने कोसिस गरिँदैछ, यो कदापि सराहना गरिँदैन। दिल्लीमा भएको त्रिपक्षीय वार्ताको मिनट 100% लेखिएको छ भनी उनले बताएका छन्।
जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म जीटीएको इलेक्सन हुनु हुँदैन। किनभने जीटीएको इलेक्सन गरेर पहाडको एक दुईवटा पार्टीहरूले पहाडको जनता जीटीएको पक्षमा छ भनेर दिल्लीलाई एउटा रङ मेसेज दिनुको लागि कोसिस गरेको, तर यो हामी कदाचित हुनु दिँदैनौँ। जनता पनि जीटीएको पक्षमा छैन, जीटीएको खिलाफमा छ। हामीले जीटीएको चुनाव गर्नु हुँदैन, किनभने जीटीए भनेको बाँदरको पुच्छर लौरो न हतियार हो। न जीटीएले विकास गर्नु सक्यो, न जीटीएले के नै गर्नु सक्यो। जीटीएले गर्नु सक्यो त केवल घोटाला, केवल घोटाला मात्रै गरेको छ।
अच्छा, एउटा कुरो यो पीपीएस
हामीले अस्ति पनि भन्यौँ, राज्यले दिने हामीलाई पीपीएस त चाहिएन नि, किनभने राज्यभित्रकै व्यवस्था दिने हो नि त, एउटा जीटीए जस्तै अर्को नाम गरेर दिने हो नि त। राज्यको कानुन अन्तर्गत पर्ने कुनै पनि व्यवस्था पहाडलाई स्वीकार्य छैन। हामीलाई चाहिएको भनेको देशको संविधानले दिने ग्यारेन्टेड पीपीएस चाहियो, जसको चाहिँ गोर्खाहरूको पनि संविधान र हक र अधिकार, संविधानले दिएको हक र अधिकार मुताबिक हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन जो दिल्लीले दिनु लागिरहेको छ त्यो माथि हामीले फोकस गरेको छौँ। राज्यले दिने चिज हामीलाई चाहिएन, राज्यले गर्नु पनि चाहनेन। यत्रो साल राज्यले के गर्यो?
तपाईँकै भाषामा भन्नु पर्यो भने वार्ताको झिझो किन उसो भए? तपाईँले डाइरेक्ट किन माग्नुहुन्न?
दस्तुर छ नि,
स्टेटलाई चाहिँ तपाईँले किन बोलाउनुहुन्छ बारम्बार?
दस्तुर हो। राज्यले भोलि भन्ला कि दार्जिलिङ सम्बन्धी हामीलाई हाम्रो पक्ष राख्नु दिएन भन्ला, त्यो पक्ष राज्यले पनि दार्जिलिङ सम्बन्धी आफ्नो पक्ष राखोस्, हामीले हाम्रो पक्ष दिल्लीलाई राखिसकेको छौँ। त्यसको बादमा जुन सल्युसन आउँछ, दिल्लीले जुन सल्युसन सोचेको छ, जुन समस्याको समाधान सोचेको छ, त्यो आयो भने त्यसमा केही पनि बिग्रिँदैन। राज्यको पक्ष सोच विचार लिँदाखेरि केही पनि मैले क्षति देख्दिनँ।
लगभग 44 वर्ष अघिदेखि सञ्चालन हुँदै आएको नेहरू बालासन जुनियर हाई स्कुलको अवस्था जीर्ण बनेको छ भने स्कुल बन्द हुने अवस्थामा पुगेको छ। त्यसैले उक्त स्कुललाई पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउन गोर्खा जनमुक्ति मोर्चा अघि आएको छ। स्मरण रहोस्, अध्यक्ष विमल गुरुङ जीटीएको प्रमुख कार्यपाल रहँदा उक्त स्कुलको जीर्ण अवस्था देखेर स्कुलको पुनर्निर्माणको निम्ति 22.5 लाख रुपियाँ आवन्टन गरी पुनर्निर्माण कार्य गरेका थिए। तर 2017 को आन्दोलनपछि स्कुलको अवस्था फेरि पनि जीर्ण बनेको छ। यसर्थ उक्त स्कुललाई फेरि पनि सञ्चालनमा ल्याउनको निम्ति स्कुलको मर्मती गर्न भनी आज 25,000 रुपियाँ नेहरू बालासन खण्डको गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधिहरूलाई प्रदान गरेका छन्।
विशेष गरी केही दिन अगाडि हामी बालासनको पर्यटन गर्न गएका थियौँ र त्यहाँ जाँदाखेरि जुन प्रकारले हामी 2017 अगाडि धेरै कुराहरू त्यहाँनिर एउटा हामीले गर्न चाहेको थियौँ त्यो स्कुलको विषयलाई लिएर र त्यो अपग्रेसन गरेर त्यसलाई एउटा रिकगनाइज गर्ने पनि एउटा त्यो लिस्टमा हालेको थियौँ र आजसम्म त्यो स्कुल रिकगनाइज भएको थिएन रहेछ। अनि त्यसले गर्दा उहाँहरूले कम्प्लेन, स्कुल कमिटीहरू, त्यहाँका हाम्रा पार्टीका कार्यकर्ताहरूले भन्नुभयो कि यो स्कुल आज डिप्राइभ भएर बसिरहेको छ, यहाँको टिचरहरू आज बाहिर गएर काम गरिरहेछ, बाहिर काम पाएर टिचर काम पाएर उहाँहरू जानुभएको छ। तर यो स्कुलको अब अवस्था यति पुरानो स्कुल यस्तो अवस्था भयो र यो स्कुललाई चाहिँ केही न केही गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर हामीले केही सञ्चालन गर्नको लागि आज यो स्कुललाई एउटा आउने दिन आउने सेसनदेखि चाहिँ सञ्चालन गर्नु भनेर त्यहाँ टिचरको पनि नियुक्ति हामीले गर्दैछौँ। र केही अहिले घडी एउटा इमर्जेन्सी मेन्टेनेन्स गर्नको लागि बालासन उच्च माध्यमिक स्कुललाई अघि जुनियर हाई स्कुललाई चाहिँ हामीले अहिले मेरो पार्टीको तर्फबाट मैले 50,000 रुपिस हाम्रो स्कुल कमिटी अनि हाम्रो मेन्टेनेन्स कमिटी र उहाँलाई सुम्पिँदैछु यो 50,000 रुपियाँ।
हजुर, जुनियर हाई स्कुल, हजुर, मेन्टेनेन्स।
र एकदमै स्कुलको जुन एउटा कमान बस्तीको श्रमिकको छोराछोरी हो, यो स्कुलबाट राम्रोसँगले शिक्षा अध्ययन गरेर जाओस्। अनि हामीले स्कुल सञ्चालन गर्नलाई त्यहाँ टिचरलाई पनि हामीले सेलेरी दिने अनि केही कसो अब अझै पनि त्यहाँनिर कतिवटा हामीले प्रोभाइड गर्ने एउटा जमर्को कसेको छौँ। र।
Himalayan Harvesters Foundation, Nagari Farm, Nagari Farm police outpost तथा उप स्वास्थ्य केन्द्र नागरी फार्मको संयुक्त पहलमा कोरोना विरुद्ध टीकाकरण कोभिडसिल्ड सेकेन्ड डोज शिविर सम्पन्न भयो। कोभिड-19 को प्रोटोकललाई पालन गर्दै स्वास्थ्य कर्मी तथा आशा कर्मीको उपस्थितिमा मानिसहरूले दोस्रो खोप लगाए। यस आशयको जानकारी दिँदै फाउन्डेसनका सन्नी थापा तथा अपतन थापाले सर्वेक्षण अनुसार यस चियाबारीमा 99% भ्याक्सिन भइसकेको बताए।
नागरी आउटपोस्ट अनि हेल्थ डिपार्टमेन्ट नागरी फार्मको तत्त्वावधानमा जुन चाहिँ सेकेन्ड डोज भ्याक्सिनेसन ड्राइभ हुन पुग्यो, त्यो एकदम सक्सेसफुल्ली हुन पुगेको छ। साथै हामीले सर्वे गरेको अनुसार नै अराउन्ड 99% नागरी फार्मका सबैजना व्यक्तिहरूले फुल्ली भ्याक्सिनेटेड भइसकेको छ। यसको लागि सबैजना जति पनि आज आउनुभएका थिए।
रेलिङ कार्यालय समष्टि अधीनस्थ अप्पर सुम्बुकबाट विभिन्न पार्टीलाई परित्याग गर्दै लगभग 32 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। स्थानीय सुम्बुकमा आयोजना गरिएको कार्यक्रममा पार्टी उपाध्यक्ष सतीश पोखरेल, समष्टि सभापति मिलन छेत्री, समष्टि उपसभापति सन्तोष गुरुङ, सचिव अमर सुब्बा लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो भने 9 आगन्तुकहरू पार्टी उपाध्यक्षका विशेष उपस्थितिमा प्राथमिक सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। हाम्रो मुख्य लक्ष्य पहाडलाई विकासको माध्यमले अघि लैजाने हो, समष्टि सभापति मिलन छेत्रीले बताए भने पहाडवासीले आफूलाई पहिलो प्राथमिकको रूपमा लिएको तथा आफूहरू आश्वासनको साटो काम गर्न लागि पनि उनले बताएका छन्। अर्कोतिर आफूहरू कसैको करकापले नभएर आफूहरू खुसीको साथमा पार्टीमा सामेल भएको एक समर्थकले बताए भने आफूहरू यथार्थलाई आत्मसात गर्दै अघि आएको उनले बताएका छन्। सिक्किमे नागरिक समाजको एक शीर्ष टोलीले 17 नोभेम्बर 2021 को दिन केन्द्रीय अन्वेषण ब्युरो सीबीआई को निर्देशकसित भेट गरेर सिक्किम राज्यमा व्याप्त भ्रष्टाचारको बारेमा अवगत गराए। राज्य सरकार, नौकरशाह, राजनेता, कन्ट्र्याक्टर र कम्पनीहरूले मनमानी तरिकाले गरिरहेको भ्रष्टाचार विरुद्ध भिन्न भिन्न एफआईआर दर्ता गराए। साथै भ्रष्टाचार सहित सम्बन्धित सम्पूर्ण दस्तावेजहरू सीबीआईलाई हस्तान्तरण गराउँदै सिक्किमे नागरिक समाजको टोलीले झट्टभन्दा झट्ट कारवाहीको माग सीबीआई निर्देशक समक्ष राखेको छ। चीनले तिब्बतनमाथि गरिरहेको अत्याचार विरुद्ध भारत सरकार र जनप्रतिनिधिहरूले आवाज उठाइदिने आह्वान गर्दै तिब्बतन ह्युमन एसोसिएसनद्वारा भारतीय नेताहरूसँग भेटघाट गरिएको छ। यस विषय सेन्ट्रल टिबेटन एसोसिएसन अध्यक्ष तेन्दिङ लोल्माले पत्रकार सम्मेलन मार्फत भारत सरकार र जनप्रतिनिधिहरूलाई चीनको अत्याचार विरुद्ध आवाज उठाइदिने अपिल गरेका छन्। यसरी नै चीनले तिब्बतमा मानवाधिकार हनन गरिरहेको र पर्यावरण पनि नाश गरिरहेको बताएका छन्।
ये कालिम्पोंग सिर्फ कालिम्पोंग ही नहीं, हमारा नॉर्थ ईस्ट साइड सब इंडियन लीडर्स को उनके पास जाके हमारा जो तिब्बती महिला संगठन का जो विषय है वो तिब्बती के बारे में आप लोगों को अभी तक जो सहयोग दिया है इंडियन सेंट्रल गवर्नमेंट या और जो पब्लिक ने जो सहयोग दिया है, इसके लिए पहले तो thank you बोलना चाहती हूँ। फिर इसके बाद और भी तिब्बती महिला संगठन के सदस्य सभी से ये अनुरोध करते हैं, जो पंच विषय हम लेकर आए हैं इसके बारे में आप लोग सहयोग दें और इसके बारे में सिर्फ तिब्बत का पॉलिटिकल फ्रीडम के लिए नहीं है, इन्वायरमेंट वर्ल्ड की इन्वायरमेंट सब के टॉप है वो तिब्बत का जो प्लेटू है ना वो सब का थर्ड पोल आता है वर्ल्ड का, इसलिए इसके बारे में सोचिए क्योंकि पांच विषय जो है वो हम आपके सामने पढ़ना चाहती हूँ। प्रस्ताव ये है, फायदेमंद मध्य मार्ग नीति के आधार पर तिब्बती के गंभीर हालत का समाधान निकालने के लिए हमारे पड़ोसियों के लिए परम पावन दलाई लामा जी के और चीनी सरकार के दूतों के बीच बातचीत फिर से शुरू करने को समाधान देने का रास्ता जो निकाला है उसके लिए आप लोग सहयोग दें। और दूसरी ये है कि हम भारत की सरकार से निवेदन करते हैं कि 11वीं पंचेन लामा हमारे सबसे पूर्व दलाई लामा के बाद में वो 11वीं पंचेन लामा आते हैं, वो करीब 5 साल से उन लोगों ने कब्जा किया हुआ है, इसलिए अभी तक लापता है। इसके बारे में हम महिला संगठन जो है वो एक माँ भी है, इसके बारे में आप लोग सहयोग दे, किधर है जहाँ भी है हमको दिखाए। अभी तक है बोल रहे हैं लेकिन नहीं दिखा रहे, इसलिए जब तक वो नहीं दिखाए तब तक हम लोग ऐसी चुप नहीं बैठेंगे।
अन्य विभिन्न सङ्घ संस्थाको सहयोग लिएर गोर्खा च्यारिटेबल अस्पताल साङ्गठनिक समिति धोत्रियाका किडनी बिरामी सुरज तामाङ र गोर्खा बस्ती निवासी सञ्जित लिम्बूको उपचारको निम्ति अघि आएको छ। उनीहरूको आर्थिक अवस्था कमजोर रहेकोले उपचारमा निकै समस्या भइरहेको कुरा जान्नमा आएपछि विभिन्न सङ्घ संस्थाको सहयोग मिलिरहेको बताएको छ। यसरी नै उनीहरूको उपचार हेतु यता कालेबुङमा पनि तीन दिन डम्बर चोक, सिके चोक र कञ्चन छेउ टेबल राखेर सहयोग सङ्ग्रह गरिएको छ। यसर्थ सबैले यथासक्दो सहयोग गरिदिने च्यारिटेबल अस्पताल साङ्गठनिक समिति सचिव सुरेन प्रधानले अपिल गरेका छन्।
गोर्खा च्यारिटेबल हस्पिटलको अहिले जमिनको पेपरको प्रोसेस चलिरहेको छ। यो बगानबाट हामीले जमिन लिजमा लिँदैछौँ, मोटामोटी 12 बिघा जमिन छ यो, र यसको मोटामोटी जनवरी भित्रमा हाम्रो पेपर हातमा आइपुग्छ भन्ने हामी विश्वस्त छौँ। किनभने त्यो एडभोकेटको टिमले जुन काम गरिरहेको छ त्यो टिमले मालिकसँग एनओसी निकाल्ने जनवरीको लास्टसम्मको डेट उहाँहरूले माग्नु भएको छ र त्यो एनओसी आइसकेपछि हामीले आगामी वर्ष 2022 को मोटामोटी पहिला वैशाखतिर यसको शिलान्यास गर्छौँ, जसको शिलान्यासको निम्ति हामीले एकजना नन पोलिटिकल फिगरलाई ल्याएर त्यसको शिलान्यास गर्नेछौँ। अनि त्यो मात्र एउटा सिलगढीमा यस्तो हस्पिटल हुन्छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, अनि जुन पहाडले हाम्रो पहाडबाट जाने गाउँ बस्तीबाट जाने बिमारीहरू आज ठगिरहेका छन् त्यो हस्पिटल नै यो सबै समस्याको समाधान हो र त्यसको निम्ति पनि हामी सबैलाई आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404। Damro furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke road, Siliguri. Phone 9564130130।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevak road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत रहेको छ। सेवा नै धर्म मूल मन्त्रलाई आत्मसात गर्दै दार्जिलिङ सेवा संस्थानले तराईको विभिन्न स्थानहरूमा विभिन्न व्यक्ति विशेषको सहयोगमा आवश्यक परेकाहरूमा हिउँदोमा लगाउने लत्ता कपडा सँगै खाद्यान्न सामग्री वितरण गरेका छन्। यसै क्रममा गुलमोहरको लगभग 250 तथा दार्जिलिङ मोडको लगभग 35 जनालाई आवश्यक वस्तुहरू वितरण गरेको हो। हामीले विभिन्न सहयोगीहरू सहयोगमा यस्तो महत्त्व कार्य गर्न सक्यौँ, संस्था प्रमुख शशि योन्जनले बताइन् भने उक्त कार्यमा सहयोग गर्ने सम्पूर्णमा उनले आभार प्रकट गरिन्। पश्चिम जिल्लाका याङथाङ समष्टि अन्तर्गत विभिन्न ग्राम पञ्चायत इकाइमा निर्माण कार्य पूरा भएको छ। कुल 10वटा सिक्किम गरिब आवास योजनाको घर आज क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले विधिवत उद्घाटन गरेका छन्। समष्टिका विभिन्न ग्राम पञ्चायत इकाइमा निर्माण कार्य पूरा भएका अन्य 9वटा घरका लाभार्थीलाई चाबी वितरण गरिएको थियो। यसै सरकारी घर उद्घाटन समारोहमा सिडीको विभागका अध्यक्ष जनक गुरुङ लगायत पञ्चायतका जिल्ला पञ्चायत सहित अन्यको उपस्थिति रहेको थियो। उनले अन्य 9वटा घरका लाभार्थीहरूलाई भने यसै कार्यक्रममा चाबी प्रदान गरी आजबाट लाभार्थीको जिम्मेवारी भएको बताए। कुल 100वटा उक्त निर्माण कार्य भइरहेको भए पनि हालमा 10वटा पूर्ण रूपले समाप्त भएकोले आज एकै ठाउँबाट उद्घाटन गरिएको जो समय सापेक्ष कार्यक्रम गरिने बताएका छन्। जोरबंगला सुकेपोखरी खण्ड विकास कार्यालय पुलुङदुङ ग्राम पञ्चायत अनि पुलुङदुङ तरुण सङ्घका संयुक्त तत्वावधानमा आज विश्व शौचालय दिवस पालन गरियो। पुलुङदुङ तरुण सङ्घ भवनमा सम्पन्न कार्यक्रममा खण्ड विकास अधिकारी समिरुल इस्लाम मुख्य अतिथिको रूपमा उपस्थित रहेको थियो। कार्यक्रम स्थानीय स्वनिर्भर समूह, विद्यार्थी अनि जनसाधारणको उपस्थितिमा विश्व शौचालय दिवस पालन गर्दै शौचालय प्रयोग, यसको उपयोगिता अनि स्वच्छ परिवेशबारे अन्तर्क्रियात्मक कार्यक्रम बीच चर्चा परिचर्चा गरियो। कार्यक्रममा मुख्य अतिथि अधिकारी इस्लामले स्वच्छ भारत मिसन ग्रामीण अन्तर्गत खण्डको सबै ग्राम पञ्चायतमा शौचालय निर्माण कार्य सम्पन्न अनि समाप्ति भइसकेको बताउँदै छुटेका मानिसले ग्राम पञ्चायतमा आवेदन गर्न सक्नेछन् भनी बताए। खण्डको सबै ग्राम पञ्चायत ODF घोषित भए पश्चात अब खण्ड प्रशासनले स्थानीय हाट बजारमा जनसाधारणको सुविधालाई ध्यानमा राखी सार्वजनिक शौचालय निर्माण कार्य गर्ने परियोजना तयार पारेको बताए। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।